नमस्कार दर्शक तथा श्रोताहरू, आज पनि म उपस्थित भइसकेको छु प्रस्तोता वीरबहादुर लिम्बू। सुनाखरी रेडियो लाइभ 91.4 मेगाहर्ज पहाडको टुप्पोबाट बज्ने रेडियो तरङ्ग मार्फत अडियो र अरुण भ्याली युट्युब च्यानल र वीरबहादुर लिम्बू युट्युब च्यानल मार्फत भिडियो सम्प्रेषण गर्ने यो कार्यक्रम सुनाखरी अपडेटमा म आज पनि केही विषयहरू लिएर उपस्थित भइसकेको छु। तपाईलाई थाहा छ, अहिले हामी निश्चित रूपमा खानेपानीको विषयलाई उठान गरिरहेका छौँ, जुन खानेपानी खाँदबारी माङ्सीमा बृहत खानेपानी परियोजनाको विषयमा अघिल्लो भागमा पनि हामीले देखाएका थियौँ। कुवा पानीमा विचलित भइरहेको एउटा ट्याङ्की, जसमा 22 लाख लिटर लगभग पानीको स्टोरेज गरेको ट्याङ्की अहिले सेवा अवरुद्ध भएको थुप्रै वर्ष भइसकेको छ। तर नयाँ समितिले भर्खरै त्यो पाइपलाइनलाई जोड्दै र मलाई लाग्छ कि अब 1-2 महिनाभित्रमा त्यो पाइप सञ्चालनमा आउँछ र अब दिगो र दरिलो कति हुन्छ भन्ने कुरा त प्र्याक्टिस थ्रु गइसके पछाडि मात्रै थाहा हुन्छ भन्ने विषयलाई हामीले जोड्न चाह्यौँ र त्यसैको खण्डमा आज सेकेन्ड एपिसोड लिएर उपस्थित भइसकेको छौँ। र वास्तवमा माङ्सीमा खानेपानी सञ्चालन नहुँदा कुन पानी चलाइन्थ्यो, कसरी चलिरहेको थियो र माङ्सीमा पानी कटआउट भइसके पछाडि कसरी चलिरहेको छ भन्ने विषयमा हामीले उठान गरेको विषय थियो भने धमिलो पानी बार बार किन उपभोक्ताको मिटरसम्म आइरहेको छ र कसरी यो धमिलो पानीलाई चाहिँ खानेपानीको रूपमा उपभोग गर्न सक्छौँ भन्ने प्रश्नै प्रश्नको बिचमा हामीले यी अघिल्लो कार्यक्रम सुरुवात गरेका थियौँ भने त्यसका केही निराकरण र केही त्यसका आधारहरू, त्यसका तथ्यहरू हामीले पत्ता लगाउने कोसिस गऱ्यौँ। कसैलाई दोषी र कसैलाई न्याय वितरण गर्नको लागि हामी कानुन होइन र हामी न्यायालय पनि होइन। त्यसैले हामी केवल विषयवस्तुहरूलाई उठान गर्छौँ, त्यसको निराकरण पनि सँगै दिन्छौँ र सकिएन समाजमा बहस गर्ने ठाउँमा ल्याउँछौँ र बहस गरेर हजारौँ थिङ्क ट्याङ्कहरूको आइडियाहरूको कलेक्सन र कलेक्टिभिटीबाट हामी त्यो निराकरणको समाधानहरू र सोल्युसनहरू हामी खोज्छौँ भन्ने हाम्रो सोचाइ हो, हाम्रो अभियान हो। त्यसैले हामी यो विशेष अभियानमा जोडेर हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी गरेका छौँ र यो कार्यक्रम पछाडि हामीले केही यसका आधिकारिक व्यक्तित्वहरूसँग कुरा गर्नेछौँ र समस्या र प्रश्नहरूलाई हामी छलफलमा उतार्नेछौँ। भने अहिलेलाई भने सर्वप्रथम त हामीले पेरिफेरीमा भ्याङखोलादेखि चाहिँ महभिरसम्म र विभिन्न ट्याङ्कीहरूमा स्थलगत अनुगमन गर्दाखेरि हामीले तथ्यगत भिडियोहरू खिच्दै जाँदाखेरि तथ्यमा पत्ता लगाएका केही कुराहरू राखिहाल्छौँ। सर्वप्रथम त पानी कसरी मैलो हुँदो रहेछ, पानी के कारणले मैलो हुँदो रहेछ भन्ने विषयमा ट्रिटमेन्ट प्लान्ट अम्बोटे अथवा पाङमादेखि मुनि अम्बोटे भन्ने भूगोलमा गैरी पाङमादेखि केही पर केही तल अम्बोटे भन्ने जग्गा रहेछ र त्यो अम्बोटे भन्ने जग्गामा अहिले पछिल्लो चोटिको ट्रिटमेन्ट प्लान्ट महभिर र सार्से खोला लगायतका थुप्रै ट्याङ्की र मुहान जरुवा र खरिद गरेको जुन स्रोतहरूलाई चाहिँ त्यहाँ ट्रिटमेन्ट प्लान्टमा कलेक्सन गरिँदो रहेछ र त्यो ट्रिटमेन्ट प्लान्टको कलेक्सनमा रहनुहुने खानेपानीको स्टाफ कर्मचारी ज्ञानेन्द्र राईसँग पनि केही कुरा बुझेका थियौँ। सुरुमा यो पानीको विषयमा ज्ञानेन्द्र राईको कुरा बुझिहालौँ हाम्रो स्क्रिनमा। फोहोर पानी, मैलो पानी गइरहेको हुन्छ, त्यो कारण चाहिँ हामी खोलाको पानी मिसाउँछौँ कि आएको भलले गर्दा मैलो हुन्छ कि यो केही दिनदेखि एकदम सङ्लो आइरहेछ, के के गर्नुभयो यो बिचमा?
हजुर। हजुर, यो चाहिँ एकदम तपाईँले भएको कुरै सोध्नुभयो र हामीले पनि त्यो भएको कुरै भन्नुपर्दाखेरि हामीलाई अब पहिले हिउँदको समयमा हामीले अघि पनि भनिहालेँ, खोलामा नै पानी हाल्नुपर्छ नाला, होइन?
हजुर, हो।
अब हाम्रो अब हिउँदोमा अनि अब बर्सातमा बर्सात सुरु हुन्छ, कति बेला पानी पर्छ हामीलाई थाहा हुँदैन। राति पर्यो भने अब राति त फेरि अहिलेको पानी परै यहाँ पर्दैन, उता परिदिन्छ, अनि त्यसले पनि झुकिन्छु कि। अनि राति चाहिँ अनि त्यसरी झुकिँदाखेरि उता धमिलो पानी गएको कारण त्यही हो, भएको चाहिँ त्यही हो।
ए त्यसरी इन्टेक कटाउनु भ्याउनुहुन्न,
हजुर, भ्याइँदैन र उता पानी पऱ्यो भने यता पर्दैन, थाहा पनि पाइँदैन। अनि बिहान मात्रै थाहा हुन्छ, ओहो धमिलो आएछ, अब गर्ने के उपाय भएन।
ए हजुर, ए भएन भएन,
अनि अहिले चाहिँ तपाईँले पानी सङ्लो मात्रै आउन थाल्यो केही दिन भयो भन्नुभयो नि, अनि अघि नै भने जरुवाको पानी अहिले उम्रेको पानी लगाइएको छ र सङ्लो आएको।
हजुर। ए अहिले जरुवा कलेक्सन गर्नुभएको छ।
हजुर हजुर, त्यो है भएको कुरा त्यति हो।
ए भनेपछि यहाँनिर भर्खरै अस्ति हप्ता बालुवा नि फेर्नुभयो होला हो?
बालुवा लगाइयो नि सर, बालुवा लगाइयो। बालुवा चाहिँ नि तपाईँ हजुर यहाँ त्यही बालुवा लगाइयो।
हो, मैले सामाजिक सञ्जालमा देखेको दिव्यजीले हाल्दै हुनुहुन्थ्यो।
तर यो बालुवामा के हुँदो रहेछ भने थिग्रिने विधि त राम्रो हो। अब यो हरियो ल्याउ देख्नुभयो नि पोखरीभित्र, त्यही नै तपाईँको अब टालिँदो रहेछ, लेप लाग्दो रहेछ र पानी चाहिँ अब चाहे जति फेरि भने जति पास हुन पाउँदैन के, अनि पानी चाहिँ खाँदबारीमा अभाव पनि हुँदो रहेछ के त्यो।
हजुर हजुर। ए फ्लस हुँदैन। ए आउटलेट चाहिँ ब्लक हुन्छ भन्नु पऱ्यो है त, त्यसलाई बाहिर निस्किने भाग बन्द हुन्छ लेउले गर्दा।
हजुर हजुर हो, त्यो छिर्ने त्यो अब छपानीमा जाँडको त्यो ऊ छोक्राले बुच्चिएको जस्तो नि त्यो, अनि त्यसरी बुच्चिँदो रहेछ र अब फेरि यसलाई सफा गर्ने कुरो मैले अघि राखेको।
छोक्राले बुझिएको जस्तो। ए 24 घन्टा तपाईँ एक्लैले हेरिरहनुहुन्छ यो ड्युटी?
म एक्लैले सर।
व्यवस्थित रूपमा काम गर्ने भए मलाई साथी चाहियो भन्ने मनमा लागेको होला है।
होइन साथी त अब के चाहियो र यहीँको लागि बस्ने त अब
यतै गाउँकै भए पनि कम्तीमा अराउँदा खटाउँदा मान्ने खालको, एक्लैले त कति ड्युटी गर्नु र 24 घन्टै पानी जानुपर्छ है।
होइन, यो ट्याङ्कीको लागि त पर्दैन सर। अब लाइनमा त म आफै मेरो लाइन उहाँहरूले भाग छुट्याइदिनु भएको छ, म यता जाँदा उता फुट्यो भने उता गइहाल्छु, साथीहरूलाई खबर गर्छु, अनि उँधो माने भन्नेसम्म दिनुभएको छ।
ए ए ए ए ए ए अर्को साथीले हेर्नुहुन्छ। ए ए
अनि त्यता होइन मै जान्छु। अनि फेरि तल पनि अब फुटेको भत्केको
बाइक दिएको छ कि तपाईँ हिँडेरै गर्नुहुन्छ?
हिँडेन नि सर, कहाँ सम्भव नै छैन।
ए ए
अब यस्तो धानबारीमा घारीमा गाडीको त कुरै भएन।
गाह्रो छ, सुविधा पनि दिनुपर्छ नि त 24 घन्टे ड्युटीलाई त।
हजुर त्यो चाहिँ छैन।
ए हुन्छ, अहिले सफा पानी निरन्तर गइरहेछ, तपाईँको ड्युटी राम्रो चलिरहेछ। कहिलेकाहीँ झुकिएर बाइपास हुन्छ, बाइपास गर्नुपर्ने पानी छिरिहाल्छ, त्यही भएर मैलो जान्छ होइन त।
हजुर हजुर त्यही भएर
ए हजुर, यसको लागि थोरै सहजीकरण गरोस् व्यवस्थापकले भन्ने त हो।
अब सहजीकरणमा चाहिँ अब कसरी हुन्छ के हुन्छ त्यही त अब।
त्योभन्दा नि उताको पानी पनि काहीँ न काहीँ फिल्ट्रेट भएर आउने ठाउँहरू चाहिँ राख्नु पर्यो, स्पोन्जहरू अथवा के के हुन्छ।
हजुर।
हजुर, फेरि पनि स्वागत छ। तपाईँले हेरिहाल्नुभयो ट्रिटमेन्ट प्लान्टमा स्टाफ रहनुहुन्छ ज्ञानेन्द्र राई र उहाँले सकेसम्म बचाउने कोसिस गर्नुहुन्छ खानेपानीलाई, तर पनि मान्छे हो र भूगोल असजिलो छ भन्नु बित्तिकै अधरातमा आएको पानी छेक्न सकिँदैन र तल चाहिँ ट्रिटमेन्ट प्लान्टमा पानी नपरेको बेला, घाम लागिरहेको बेलामा पनि माथि मुहान, सार्से खोला र चाहिँ विभिन्न स्रोत भएको लेक साइड अथवा भनौँ महावीर, त्यतातिर चाहिँ पानी परिसकेको हुन्छ र त्यो पानी आएको पत्तै हुँदैन। तर थाहा पाएसम्म त रोक्ने कोसिस गर्छौँ, तर आइसके पछाडि त के गर्ने, पसी त हाल्छ ट्याङ्कीमा, गइ त हाल्छ डिभाइडर ट्याङ्कीसम्म भन्ने सम्म चाहिँ डिस्ट्रिब्युटर ट्याङ्कीसम्म पुगी त हाल्छ भन्ने विषयलाई चाहिँ उहाँले जोड्नुभयो। वास्तवमा हो पनि, हामीले फेरि पनि भनौँ कि वास्तवमा मान्छेले गर्न सक्ने भनेको त चाहिँ रोकथाम मात्रै हो, अचानक सेन्सर जस्तो काम गर्न सकिँदैन, रोबोटिक हुन पनि सकिँदैन, त्यो भूगोल हामीसँग छैन र त्यो विज्ञान र विज्ञता हामीसँग छैन भन्ने कुरा हो। तर जे होस् त्यो विज्ञानलाई खोज्नु पनि पर्छ र त्यसलाई जोड्नु पनि पर्छ सकेसम्म। भने पछाडि यति भनिरहँदाखेरि वास्तवमा फेरि पनि यी कुराहरू टेक्निकल भ्यूबाट अथवा कहिलेकाहीँ हामी सामाजिक सञ्जालमा पनि आउने गरेका देख्छौँ, जुनसुकै कुराको पनि विरोधको लागि विरोध मात्रै गर्दछौँ भन्ने पनि हामीलाई लागिरहेको हुन्छ, हामीले त्यो भाइब पाइरहेको हुन्छौँ। तर हामी विरोधको लागि विरोध होइन, विरोधको लागि समाधान खोज्न गइरहेको छौँ र हामी समितिलाई मात्रै निर्भर गरेर हामी बस्नु हुँदैन। सजग युवाहरू, सजग हाम्रो चाहिँ बौद्धिक चाहिँ समूहहरूले पनि यो क्षेत्रलाई पनि सहजीकरण चाहिँ गर्नुपर्छ, आफ्नो आफ्नो ठाउँमा सहयोग गर्नुपर्छ, आफूले सकेको र जानेको कुराहरू सहयोग गर्नुपर्छ। कोही भौतिक सहयोग हुन्छ त कोही बौद्धिक सहयोग हुन्छ, त्यो गर्नुपर्छ भन्ने चाहिँ हाम्रो ठम्याइ हो। त्यसैले हामी यो विषयमा अभियानमा जोडिरहँदा चाहिँ प्राविधिक मित्र जनक शाक्यज्यूसँगै हामीसँग जोडिनु भएको छ र उहाँले प्राविधिक भ्यूहरूबाट, टेक्निकल भ्यूहरूबाट हामीले उहाँको सुझावहरूलाई पनि राख्ने कोसिस गरेका छौँ र यो केही अभियानहरूमा हामी सँगै काम गरिरहँदा उहाँले यो ट्रिटमेन्ट प्लान्ट देखिसके पछाडि कस्तो महसुस भएको छ र के चाहिँ अब यसको सुझाव रहन्छ भन्ने बारेमा म प्राविधिक मित्र हाम्रो अभियानको साथी जनक शाक्यज्यूलाई पनि म यो स्क्रिनमा जोड्न चाहन्छु। उहाँ यो ट्रिटमेन्ट प्लान्टमा आइसके पछाडि उहाँलाई कस्तो लाग्यो त, हेरिहालौँ उहाँको विचार र उहाँको विश्लेषण हाम्रो स्क्रिनमा।
जस्तो पानी देख्यौँ र हामीलाई एकदम बिछट्ट नमिठो पनि लाग्यो। यो पानीको बिल तिर्नु परेको छ, यो पानी प्रयोगमा ल्याउनु परेको छ। तर आज इन्टेकमा आउँदाखेरि निलो हरियो क्रिस्टल क्लियर पानी देख्नुभयो, कस्तो फिल आइरहेछ तपाईँलाई?
मलाई आज बडा खुसी लागिरहेछ वीरबहादुर सर। हामीले खाँदबारीको खानेपानीलाई बनाउनु खोजेकै यस्तै हो। यहाँ आज घुमिरहँदाखेरि यति क्रिस्टल पानी छ, यहीँबाट उगाएर खाउँ खाउँ लाग्ने खालको पानी छ। जबकि हिजो हामी अलिकति मास्तिरपट्टि मुहानमा हेर्न जाँदाखेरि एकदम धमिलो खोलाको पानी मिसिराखे आइरहेको थियो। त्यो भएर यहाँ पनि यस्तै छ कि के हो, कहाँ व्यवस्थापन पुगिरहेको छैन भनेर आएको थियौँ। यहाँ एकदम राम्रो पानी रहेछ र यसको कारण चाहिँ के रहेछ भन्दाखेरि पानी भलबाढी आउँदाखेरि उहाँहरूले त्यो पानी काट्नु हुँदो रहेछ र अर्कै जरुवा ठाउँबाट ल्याउनु हुँदो रहेछ र यो पानी चाहिँ खाँदबारीमा वितरण हुँदो रहेछ। र यसरी नै यो जरुवा पानी जति सफा छ यसरी नै परको फोहोर पानीलाई पनि काहीँ फिल्ट्रेसन गरेर नपुगेको खाँदबारीमा पानी नपुगेको खण्डमा त्यसरी गर्नु सकिने रहेछ।
एक्स्ट्रा कन्स्ट्रक्सन गरेर त्यसलाई छुट्टै प्युरिफाई गरेर मात्रै यो ट्याङ्की सप्लायरमा हाल्नु पर्यो भन्ने कस्तो हुन्छ?
एकदम त्यो त एकदम राम्रो कुरा हो, किनभने यहाँ जग्गा पनि छ रहेछ धेरै, यहाँ पानी क्रिस्टल पानी छ अहिले।
किन जग्गा त रहेछ नि त यहाँ चाहिँ पनि,
अब उताको फोहोर पानी पनि यहाँ मिसिने हो भने त यो पानी पनि दूषित हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई छुट्टै एउटा प्युरिफाई गरेर अनि त्यो प्युरिफाई भएको पानी चाहिँ यो ट्याङ्कीमा हालियो भनेदेखि चाहिँ पानीको भोल्युम पनि धेरै बढ्छ, खाँदबारीमा प्रशस्त पानी पाउने सम्भावना हुने रहेछ।
त्यसलाई छुट्टै प्युरिफाई बनाउनु पर्यो।
र यहाँको पानी देखेर मलाई एकदम खुसी लागेको छ, आज आनन्दित भइरहेको छु।
आज हामी अम्बोटे आइरहँदा अप्ठ्यारो बाटो त आयौँ बर्खा लागेकोले, तर मोटर बाटो जोडिएकै रहेछ। तर आइसक्दाखेरि एक खालको व्यवस्थापनमा एकदम राम्रो नै रहेको तपाईँको पोजिटिभ भाइब आयो नि त।
एकदम राम्रो सर। यो हाम्रो के गैरीपाङमा हुन्छ होइन, यो गैरीपाङमा को ट्रिटमेन्ट प्लान्टमा यहीँबाट खाँदबारीमा पानी अहिले सप्लाई भइरहेको रहेछ।
हजुर हजुर, गैरीपाङमाको ट्रिटमेन्ट प्लान्ट।
यो पानी एकदम क्रिस्टल राम्रो स्वच्छ रहेछ। र यहाँ यसको सबै मोनिटरिङ गरिरहनु भएको हाम्रो दाई हुनुहुँदो रहेछ, के नाम दाजुको?
हजुर, ज्ञानेन्द्र।
ज्ञानेन्द्र दाई हुनुहुँदो रहेछ। ज्ञानेन्द्र दाईले आफ्नो बल बुताले भ्याएसम्मको राम्रो काम गर्नुभएको रहेछ, सरसफाइ पनि गरिरहनु भएको रहेछ, फुलहरू रोप्नु भएको रहेछ र यो बडा आनन्दित ठाउँ बनाउनु भएको रहेछ ज्ञानेन्द्र दाईले।
हजुर धन्यवाद। यो खालको क्रिस्टल क्लियर पानी चाहिँ खाँदबारीको धारासम्म पुग्नु पर्यो हाम्रो इच्छा।
Thank you sir.
अझै पनि उसो भए अरू ट्याङ्कीहरू तलको वितरक ट्याङ्कीहरू पो सफा छैन कि भन्ने पनि त शङ्का हुन जान्छ नि। त्यो विषयमा चाहिँ फेरि म यता ज्ञानेन्द्र सरलाई हेर्छु, तलको ट्याङ्कीहरू कसरी सफा गर्नुभएको छ, कसले हेर्दै हुनुहुन्छ होला?
यो हजुर हाम्रो झरीथुम्काको हाम्रो वीरेन्द्र घिमिरेले हेर्नुहुन्छ होइन।
हजुर
अनि अब उहाँको अब साफसफाइको बारेमा अब कसरी गर्नुहुन्छ है, उहाँलाई नै थाहा होला
हजुर हजुर,
अरू ट्याङ्की?
मलाई भन्दा पनि। अनि तलतिर हस्पिटलको र आर्मी क्याम्पको सुरज राईले हेर्नुहुन्छ होइन।
ए
अनि त्यहाँको अब साफसफाइको व्यवस्थापन अब उहाँहरूलाई नै अब सोद्धा अब ठिक छ होइन।
थाहा होला। हो, कतै कतै होइन, अब यहाँबाट सफा पानी गइरहँदा पनि तल बा फोहोर पानी होइन त्यो ट्याङ्कीको कारणले पो जान्छ कि भन्ने नि।
हजुर हजुर।
हो वीरबहादुर सर, त्यो जान्छ, किनभने उताको फोहोर पानी यहाँ मिसियो भने यो पनि पानी बिग्रिने र यो पानी नै हाम्रो त्यही फोहोर पानी नै अनि खाँदबारीमा जाने भइसकेपछि सबै ट्याङ्कीहरू पनि फोहोर हुने त्यो स्वभावै भइहाल्यो। त्यसले गर्दाखेरि त्यो ट्याङ्कीहरूलाई पनि बेला बेलामा सरसफाइ गरिरहनु भएकै छ होला साथीहरूले, र गरिरहनुपर्छ, त्यसलाई मोनिटरिङ गरिरहनुपर्छ वीरबहादुर सर।
वास गर्नुपर्छ। अझै त्यहाँ पनि प्युरिफाई गर्दै जोड्दै जाने भने त यो दुई चारवटा स्टेपमा प्युरिफाई हुँदा त झन् क्रिस्टल क्लियरै रहन्छ तल पनि।
एकदम वीरबहादुर सर, यो दुई चार ठाउँमा प्युरिफाई गर्ने हो भने त पानी झन् कति कञ्चन जाने रहेछ, त्यो खालको अनुभव भयो।
हस्, धन्यवाद तपाईँको विचारको लागि।
Thank you sir, thank you Birbahadur sir.
हजुर, उहाँको पनि विचार तपाईँले सुनिसक्नु भएको छ। वास्तवमा राम्रोलाई खुलेर राम्रो भन्नुपर्छ र नराम्रोलाई खुलेरै नराम्रो भन्नुपर्छ, किनकि त्यो हामीमा त्यो विवेक र त्यो सन्तुलन हामीसँग हुनुपर्छ। कसैलाई इगोको रूपमा राम्रोलाई खराब र नराम्रोलाई राम्रो भन्ने हिसाबको हाम्रो सोच हुँदैन। र प्राविधिक मित्र जनक शाक्यजीको पनि एकदमै क्लियर भाइब आइसकेको छ। वास्तवमा राम्रो कामलाई राम्रो भनौँ र यतिको चिजलाई राम्रै हो, तर पनि कमजोरी कहाँ भइरहेको छ भन्ने विषयमा हामीलाई फेरि पनि त कारणहरू चाहिन्छ। त्यो कारणहरू पत्ता लगाउन हामी यो अभियानमा जोडिएका थियौँ र यो भित्रका केही कमी कमजोरी र केही राम्रा र नराम्रा कुराहरूलाई पनि हामी उत्खनन गर्ने हाम्रो अभियानमा छौँ भने हामीले एउटा छोटो रिपोर्ट तयार पारेका छौँ र त्यो छोटो रिपोर्ट हाम्रो स्क्रिनमा राखौँ। त्यस पछाडि फेरि चर्चा परिचर्चा गर्ने नै छौँ। हेरिहालौँ हाम्रो यो छोटो रिपोर्ट हाम्रो स्क्रिनमा।
यो दृश्य देखिरहनु भएको छ। यो दृश्य हो बृहत माङ्सीमा खाँदबारी खानेपानी परियोजनाका स्रोतहरू। राज्यको झिकुटीबाट 45 करोड खर्च भइसकेको माङ्सीमा खाँदबारी खानेपानी बृहत योजनामा 24 करोड त एसियाली विकास ब्याङ्क एडिबी को मात्रै लगानी भएको छ, जसको पर्सेन्टेजको ब्याज हिसाब गर्ने हो भने अहिलेसम्मको थैली हिसाब गर्दा 50 करोडभन्दा माथि कटिसकेको भान हुन्छ। भने धेरै वर्ष अघिदेखि खाँदै गरेको खानेपानी पनि यसैमा मिसाइएको थियो, जसलाई भ्याङखोलादेखि विभिन्न स्रोत हुँदै संरक्षित जरुवा पानीहरू भेला गरेर ल्याएको इन्टेक, त्यसको प्लानिङ र त्यसको व्यवस्थापन हेर्ने हो भने लगभग 1 अर्ब बराबरको यो खानेपानी संस्थाको सम्पत्ति देखिन्छ। तथापि अझैसम्म पनि खाँदबारी बजारलाई व्यवस्थित र निरन्तर रूपमा प्रशोधित पानी वितरण गर्न सकिरहेको छैन र 2 दिनमा एक दिन पालो बिराएर पानी वितरण गरिरहेको छ, त्यो पनि 2-3 घन्टा। वास्तवमै भन्ने हो भनेदेखि 24 घन्टा सेवा दिएर सुविधा बापतको पानीको बिलबाट रेभिन्यू जेनेरेट गरेर मात्रै यो ऋण चुक्ता गर्न सकिन्छ भने यसलाई 24 घन्टा वितरण गर्न सक्ने कहिले हुन्छ र एडिबीको लोनबाट कहिले मुक्त हुन सकिन्छ खाँदबारीवासी खानेपानीका उपभोक्ताहरू, त्यो बारेमा सोच्नु गम्भीर बन्नु पर्ला। केही दिन यता पानीको बहुत चर्चा चलेको छ, किनकि हरेक दिन हरेक धारामा धमिलो पानीहरू वितरण गरिएको थियो। त्यो खान योग्य र नुहाउन योग्य त कुरै छोडिदिनुहोस्, त्यो बाथरुममा प्रयोग गर्न योग्य पनि थिएन भनेपछि उपभोक्ताहरूमा चर्को विरोधाभास भएको थियो। हो, त्यही भएर हामीले पनि यसको वास्तविकता के हो, सत्य तथ्य जान्नुपर्छ र यसको व्यवस्थापनमा त्रुटि कहाँनिर छ त्यसलाई खोज्नुपर्छ भन्ने हाम्रो मनसायले हाम्रो टिम विभिन्न मुहानहरूमा पुग्न सफल भयो र पुग्यौँ। माङ्सीमाको विकल्पमा स्थानीय स्रोत पनि त धेरैवटा सङ्कलन गरिएको रहेछ खाँदबारी खानेपानीको लागि भने त्यो खानेपानीका स्रोतहरू सरसर्ती हेर्दा 5-6वटा जलाधार स्रोतहरू र जरुवाहरू हामीले पायौँ। लगभग हामीले भेटाएका मध्येमा कालिका स्कुलको छेउको साइडबाट आएको एउटा जरुवाको मुहान, मार्से खोलाबाट आएको जरुवाको मुहान 2, अम्बोटे नजिकै खरिद गरिएको खानेपानीको 25 लाख बराबरको खेत जसलाई अधिया लगाइएको रहेछ भने त्यो ठाउँको जरुवाको मूलबाट 3 र महावीर 1, महावीर 2 गरेर जम्मा 5वटा जलस्रोतहरूलाई चाहिँ कलेक्सन गरेर झरीथुङ्गाको पुरानो ट्याङ्कीमा कलेक्सन गरेर सैनिक ब्यारेक सँगसँगै विभिन्न ठाउँको डिभाइडर ट्याङ्कीहरूबाट उपभोक्तासम्म पुर्याइँदो रहेछ भन्ने कुरामा हामी प्रष्ट भयौँ। समग्रमा हामीले देख्दा पानीको मुहानदेखि पानी परेपछि आउने भल कटान गर्ने अटोमोटिभ स्क्रिनिङ गेटवे मेसिन नहुँदा रातभरि परेको पानी इन्टेकमा छिरिसके पछाडि ह्युमन इररको मिस्टेकले लगभग सबै पानीको ट्याङ्कीहरू खराब र दूषित हुँदो रहेछ। 21औँ शताब्दीमा मान्छेहरूबाट मात्रै सम्भव नहुने कामहरू अटोमेटिक मेसिनहरूलाई मात्रै सम्भव हुने भएको हुँदा अब उक्त धमिलो पानीलाई स्क्रिनिङ गरेर मात्रै गेटवे खोल्ने किसिमको मेसिन आयो भने लगभग सबै सल्युसनहरू एकै ठाउँबाट सम्भव हुने रहेछ भनेर हामीले पत्ता लगाउँदै आजको यो रिपोर्ट तयार गरिन्जेलसम्मको भिडियो तपाईहरुलाई राख्यौँ र तपाईहरुलाई कस्तो लाग्यो? रिपोर्टिङको लागि वीरबहादुर लिम्बू, अरुण भ्याली। हजुर, यो रिपोर्ट पनि तपाईले हेरिसक्नुभयो होला। यति रिपोर्ट हेरिसके पछाडि लगभग पानी पनि क्रिस्टल क्लियर सफा भए जस्तै आज तपाईलाई पनि यो परियोजना घर बसी बसी हेर्न पाउँदा छर्लङ्गै हुनुभयो होला। तथापि हामीले गर्नुपर्ने धेरै छ। यी त भए बर्खा अथवा वर्षा लागिसके पछाडिको रिसोर्सहरूले दिने स्रोत र यही परिचालन गर्दा पनि हामीलाई बर्खाभरि चाहिँ सहजै हुन्छ भने तथापि हामीलाई निरन्तर माङ्सीमाको ऋण लागिसकेपछि माङ्सीमाबाट आउने पानी निरन्तर करेन्टमा आइरहोस् र त्यो करेन्टले हरेक जनताहरूलाई 24 घन्टा सुविधा सम्पन्न बनाइरहोस् र त्यो सम्पन्नताले रेभेन्यू जेनेरेट भएर चाहिँ एडिबीको हाम्रो एसियाली विकास ब्याङ्कको ऋण चुक्ता गर्न पनि त करेन्सी फ्लो बढोस् भन्ने हाम्रो उद्देश्य छ, शुभकामना छ। अहिलेको समितिलाई अझ जोडतोडका साथ लागि पर्नुहोस् भन्ने शुभकामना सहित म आजको कार्यक्रमबाट प्रस्तोता वीरबहादुर लिम्बू पनि बिदा हुन चाहन्छु। फेरि अर्को एपिसोडमा तपाईसँग नयाँ कुराहरू लिएर आउने बाचा गर्दै आजको एपिसोडबाट मलाई पनि बिदा दिनुहोस् र हाम्रो सिङ्गो होल युनिट तपाईसँग बिदा माग्न चाहन्छ। हवस् त, नमस्ते, फेरि भेटौँला।